तपाई बुटवल भैरहवा 6 लेन सड़कमा यात्रा गर्दै हुनुहुन्छ। यही यात्राको क्रममा तपाई लेन मिचेर सवारी चलाउँदै त हुनुहुन्न? गति क्षमता भन्दा बढीमा सवारी हाँक्दै हुनुहुन्छ कि त मापसे तथा लागू पदार्थ सेवन गरेर सवारी सञ्चालन गरिरहनु भएको छ? यसो छ भने सचेत बन्नुहोस् है। यस्ता गतिविधि गरे ट्राफिक प्रहरीले तपाईलाई चेकजाँच गर्ने, जरिवाना गर्ने तथा कानून अनुसार कारवाही गर्नेछ। अहिले नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयले विश्व सड़क सुरक्षा सप्ताह 2083 अन्तर्गत यो कार्यक्रम सञ्चालन गरेको छ। कार्यक्रममा रहेर बुटवल भैरहवा सड़क खण्डमा विशेष ट्राफिक सचेतना तथा चेकजाँच अभियान सञ्चालन गरिएको छ। पछिल्लो समयमा माइक्रोबसका चालकलाई लक्षित गर्दै लागू पदार्थ सेवन गरे नगरेको पत्ता लगाउनको लागि परीक्षण समेत गरिँदैछ। लागू पदार्थ प्रयोग गरे नगरेको पत्ता लगाउनको लागि ट्राफिक प्रहरी कार्यालयले किट मार्फत चालकहरूको पिसाबबाट परीक्षण गरिरहेको छ। परीक्षणपछि लागू पदार्थ प्रयोग गरेको भेटिएका चालकलाई मुद्दा समेत चलाइने ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। अभियान अन्तर्गत सोमबार मात्रै सञ्चालन गरेको लागू पदार्थ परीक्षणमा 10वटा माइक्रोबसका चालकहरूलाई गरिएको परीक्षणमा 2 जनाले लागू पदार्थ सेवन गरेर माइक्रोबस चलाएको भेटिएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब निरीक्षक सनोज कुमार बरैको टोलीले रूपन्देहीका विभिन्न स्थानमा चालक र सहचालकसँग 3 मिनट सचेतना कार्यक्रम पनि सञ्चालन गरेको थियो। कार्यक्रममा चालकहरूलाई लेन अनुशासन पालना गर्न, तोकिएको गति सीमाभित्र सवारी चलाउन, मापसे तथा लागू पदार्थ सेवन गरेर सवारी नचलाउन तथा यात्रुको सुरक्षालाई प्राथमिकतामा राख्न आग्रह गरिएको थियो।
चालकहरू हुनुहुन्छ, विशेष गरी यहाँ मोटरसाइकल स्कुटी चालक हुनुहुन्छ, तपाईहरुले जहिले पनि अनिवार्य रूपमा हेलमेटको प्रयोग गरौँ। मोटरसाइकलमा दुईजना मात्र सवार हौँ, सकिन्छ भने पछाडि बस्नेले पनि हेलमेटको प्रयोग गर्दा अझ राम्रो हुन्छ। त्यसैगरी मादक पदार्थ सेवन गरेर कहिले सवारी साधन नचलाऊ, लागु पदार्थ सेवन गरेर सवारी साधन कहिले पनि नचलाऊ। सडकमा गुड्दाखेरि सडक सबैको साझा हो। यो सडकमा मैले जस्तै अर्को पनि चालकले यो सडक प्रयोग गर्न पाउनुपर्छ भन्ने कुरालाई कहिले पनि नभुलौँ। सडकमा ठाउँ ठाउँमा ट्राफिक बत्तीहरू छ। ट्राफिक बत्ती भएको ठाउँमा, रेड लाइट भएको ठाउँमा कहिले पनि रातो बत्ती बलेको बेला अगाडि नबढौँ। जहिले हरियो बत्ती बल्छ अनि पछि मात्र अगाडि बढौँ।
3 चरणमा गरिएको चेकजाँचका क्रममा करिब 350 जना चालक तथा सहचालकहरूको परीक्षण गरिएको ट्राफिक प्रहरीले जनाएको छ। जाँचका क्रममा 2 जनालाई लागू औषध सेवनकर्ता फेला परेका थिए। उनीहरूलाई ट्राफिक नियम अनुसार कारवाही गरी आफन्तको जिम्मा लगाएर छाडिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयले दुर्घटना न्यूनीकरणका लागि 6 लेन सड़कमा लेन अनुशासन, गति नियन्त्रण तथा मापसे विरूद्ध नियमित निगरानी र चेकजाँचलाई कडाई गरेको जनाएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।